त्यतिखेर सुरुमा चाहिँ उहाँहरूले मलाई आइसोलेट गर्नुभयो, होइन? अब सँगै हुर्केको कजन्सदेखि लिएर अब हुन्छ नि, यो मान्छेहरू चाहिँ आफ्ना हितैषी हुन्। त्यो जेनेरेसनल ग्यापको कुरा, नलेज ग्यापको कुरामा अलिकति अगाडिको मान्छेहरूलाई चाहिँ हो, उहाँहरूको सोच त्यस्तै हुन्छ, उहाँहरू पहिलादेखि यस्ता विषयमा नकारात्मक हिसाबले नै सोचेर अगाडि बढिरहेको मान्छे, उहाँहरूको सोच परिवर्तन गर्न सकिन्न, नराम्ररी नै हेर्नुहुन्छ होला भन्ने सोच्यो, होइन? तर त्योभन्दा उता अब म सँगसँगैको मान्छे या मभन्दा पछाडिका मान्छे भनेको त हामीले त शिक्षामा धेरै हदसम्म एक्सपोजर पाएको, ग्लोबल्ली धेरै खालको इन्फर्मेसन, यस्ता अवेरनेसहरूको एक्सपोजर त छ नि त। आफूलाई परेको भए पनि नभए पनि यसरी सपोर्ट गर्नुपर्छ, मान्छेहरू भिक्टिम्स चाहिँ हो भन्ने यस्ता कुराहरू त छन् नि त, होइन? अझ हेल्थकै सेक्टरमा काम गर्ने मान्छेहरू पनि, होइन, कोही नर्स होलान्, कोही डक्टर होलान्, होइन, उनीहरूबाट त पोजिटिभ रेस्पोन्स आउला भन्ने एउटा अजम्सन हुँदो रहेछ कि। जसरी अब पुरानो मान्छेहरूको नेगेटिभ नै हुन्छ भनेर सोचेको थियो, उनीहरूको पनि साइलेन्स नेगेटिभ नै थियो भने त्यो अर्को सक थियो कि कम्तीमा यिनीहरूले त बुझ्छ होला, यिनीहरूले त राम्रो व्यवहार गर्छ होला भनेर सोचेको त्यो छैन भन्दाखेरि that was another shock.
कुरा गरिने चाहिँ एकातिर, तर व्यवहार गर्दाखेरि चाहिँ होइन, अर्कोतिरबाट व्यवहार गर्ने हेर्दाखेरि चाहिँ अथवा भिक्टिमको रूपमा हेर्ने अथवा चाहिँ ए यो मान्छे यस्तै हो भनेर हेर्ने, कसैको जब स्टोरी नै थाहा नभइकन के के भयो त उसको लाइफमा भन्ने कुरो थाहा नभइकन चाहिँ मान्छेहरूले किन जज गर्छ?
यो चाहिँ सजिलो पक्ष रहेछ कि कसैलाई गएर उसँग बसेर उसँगलाई बुझ्न नसके पनि बुझ्ने प्रयास गरेर उसलाई समय दिएर उसलाई के सपोर्ट चाहिन्छ त त्यो आफूलाई थाहा नभए पनि कम्तीमा सोधेर हुन्छ वा जे गर्न सकिन्छ त्यो सबै गर्न खोज्नु भनेको त्यसको लागि चाहिँ हिम्मत चाहिँदो रहेछ। त्यसको लागि एक किसिमको तिमीमा त्यो बौद्धिक क्षमता पनि हुनुपर्ने रहेछ, होइन? अनि यो हिम्मत र यो बौद्धिक क्षमता यदि धेरैमा नहुँदो रहेछ कि मान्छेहरूलाई तिमीहरू कम छौ, तिमीहरूमा यो क्षमता भएन भनेर भन्न खोजेको भन्दा पनि त्यो भएन नै नि त, देखिँदैन रहेछ। मेरो केसमा मात्रै होइन, नितान्तको केसमा त्यस्तै हो नि। अनि जुन समाजले म्याक्सिमम् नम्बर अफ पिपलले जे गरिराखेको छ, अब सबैजना मिलेर कसैको खेदो खनिराखेको छ र त्यही जमातलाई जोइन गर्ने हो भने त तिमी स्ट्रङ्गर पक्षको पार्टमा भयो नि त, त्यो सजिलो भयो कि। अनि तिमी सपोर्ट गर्न जाने हो भने तिमी माथि पनि औँला उठाउने भयो, होइन?
माइनोरिटीमा पर्ने।
हजुर, तिमी माइनोरिटीमा पर्ने भयो, मेजोरिटीमा पर्दाखेरि तिमीलाई सजिलो।
वाट्स राइट भन्नेतिर नगएर what is in the majority भन्नेमा भयो।
अहिलेसम्म मेरो घरमा परेको छैन, मैले किन गर्न पर्यो भन्ने खालको मेन्टालिटी एउटा, होइन? कि एउटा साइन्टिफिक स्टडीमा पनि आउँछ कि यो ह्युमन्सहरूले जहिले पनि आफूलाई जुन कुराले चाहिँ जे चलिरहेको छ त्यो चलिरहेकोलाई मेन्टेन गर्न जुन फ्याक्टरले सहयोग गर्छ, होइन, जुनले गर्दाखेरि थ्रेट आउँदैन, त्यो ठुलो खालको परिवर्तन आउँदैन, सधैँ त्यसैको पक्षमा हुन्छ अरे कि म्याक्सिमम् नम्बर अफ पपुलेसन चाहिँ। अनि एकदमै थोरै पपुलेसन चाहिँ सबै हामी जस्तो मान्छेहरू, आफूलाई मै हुँ भन्न खोजेको होइन, तर यहाँसम्म आएर यतिको गरेर आफूले भोगेर यसरी अगाडि आएर बोल्न सक्नु, बोलेर बोलिराख्नु, अगाडि बढिराख्नुको लागि चाहिँ यो चाहिँ ठुलै हिम्मत चाहिने रहेछ क्या। म चाहिँ सोच्थेँ पहिला पहिला चाहिँ सबैजना म जस्तै हो, होइन, मान्छेहरूले न्याय खोज्छ, न्याय दिन्छ, होइन, राम्रो नै सोच्ने हुन्छ, कसैलाई केही पर्यो भने मान्छेहरूले नजानेर होला, जान्यो भने मान्छेले सपोर्ट गर्छ, होइन? जानिसकेर थाहा पाएर पनि मान्छेहरू त्यो पिपल चुज कि त चुप्लाएर बस्ने, होइन भने अँ हो तिमीले भनेको ठिक हो भनेर जसले नेगेटिभ काम गरिराखेको छ उनीहरूलाई नै अझ सपोर्ट गर्ने।
Those people who comment, तपाईँले भन्नुभयो अनि जस्तो कि हार्स वर्ड्सहरू, जस्तो कि प्रस्टिट्युटका कुराहरूदेखि लिएर कतिपय वुमेनहरूलाई अरू अरूको केसमा पनि म तिमीलाई रेप गरिदिन्छु अथवा हामी यस्तो गर्छौँ, तँलाई म यस्तो गरिदिन्छु भन्ने खालको त्यो जुन लेखिरहेको हुन्छ नि, they been through lot of trauma जस्तो लाग्छ कि मलाई। तिनीहरू नै they been through something with their life के, maybe they didn't have a good family, themself been through sexual violence. किन भन्दाखेरि उनीहरूमा भएको त्यो नकारात्मक ऊर्जालाई चाहिँ बाहिर निकालिरहेको छ क्या।
अलरेडी जो अब्युज छ त्यो साइकल कन्टिन्यू हुने कुरा आफूलाई ट्रिट गरे हुँदैन। साइकोलोजिकल ट्रिटमेन्टहरू हेल्प सिक गरेर ट्रिटमेन्ट लिन गएको मान्छेहरू चाहिँ मोस्टली उनीहरूमा इलनेस भन्दा पनि उनीहरूलाई त्यो अवस्थामा जसले पुऱ्यायो त्यो अवस्थामा पुऱ्याउने मान्छेहरूमा चाहिँ त्यो इलनेस छ, त्यो रोग छ। त्यो रोगको कारणले चाहिँ उसले त्यो आफ्नो नकारात्मकता अरूमा हाबी गरेर त्यो प्रभाव पर्यो र त त्यो अर्को मान्छेलाई इफेक्ट गरेर ऊ जानु पर्यो।
There is a saying, hurt people hurt people. दुखी मानिसले दुःख दिन्छ क्या। So when they are hurt, when they been through some trauma, and they tend to project their trauma into others के।